ल साग चाहिँ टिपेर सके। अब
अगाडि ए उताको
सिबी यो पुरै अर्ग्यानिक सिबी है। उसको यो खासै त सप्रेको छैन, खोइ चाम्रो न चाम्रो छ उसको बारी।
आइ
हामीले चाहिँ सोप यति नै टिपिसक्यौँ।
यहाँ पनि
3 मुठा 4 मुठा गुलिएर छ सुन्तला चाहिँ।
घुम्मो मारे अनि
हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my blog. I भजन सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू ब्लग लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ तर दिउँसो दिनको भिडियो स्टार्ट गर्दैछु साथीहरू। यहाँ त्यही पनि यहाँ तल्लो घरमा आयो अरे। आज चाहिँ छोराको स्कुलमा मिटिङ थियो, त्यही भएर मिटिङ अघि 10 बजी गएर अहिले कति 12:30 भइरहेछ, भर्खर आइपुगेको, त्यही भएर भिडियो पनि भर्खर स्टार्ट गर्दैछु। अब हेरौँ यहाँदेखि त के के गरिन्छ, आज त केही छैन त्यस्तो विशेष चाहिँ। अब हेरौँ यहाँनिर छिमेकी फेरि उसको काम गर्दैछ, मासतिर जानु पर्यो भन्दैछौँ। अझै सकेकै छैन। यो अस्मिको आमाको नि बिग्रेछ हौ नि सोप त, सिला गर्दा त हुन्थ्यो होला नि, नगर्ने होला।
सबै बिग्रेर सिला गर्नुपर्ने नि।
उफ, यहाँनिर सोप यस्तो छ, 12:30 भयो त।
कति पैसा
यहाँनिर आलु
लुगा छान्नु पर्ने, कोर्नु पर्ने।
के पार्टनरी गरेको र त्यो
यो खै अब गरेपछि आधी आधी गर्ने गरेको नि त।
होइन, यो सोप
अब ऊ नभ्याउने अरे त। अनि
आलु पनि
आलु र
यहाँ हेर्नु न साथीहरू, पछुवा रोपेको आलु झन् कति राम्रो भइरहेछ नि।
अन्त नि
मेरो त के भयो भयो सबै उयो हुन थालिगयो।
तपाईँको झन् हाम्रो चाहिँ के भएको, झन् हाम्रो जस्तो भएको
के को उयो नि, यो त मरेको छैन, मेरो त मर्दै पो छ त आलुको बोट त।
ढुसेले खाएको।
घुसे खाइगयो।
यो त छैन, पानी दुई खेप हालेको, अब यो अस्ति गोडेको छ, अब एक खेप दुई खेप जस्तो पानी हालिदिनु पर्ने।
त्यहाँदेखि पातला पनि रोपेछ, आफ्नो त रोपेको नि बाक्लो।
पातलो होइन यो त बाक्लो पो छ त।
ल यस्तो छ साथीहरू। यहाँ हेर्नु नि साथीहरू, फुलजुङ भन्ने केटा होइन, पुच्छर आइहाल्छ, ध्वासे फोरी होइन, फोरी भएको छ होइन। बिस्कुट कसले ल्याइदिनु भयो? आमाले। आमाले खोलिदिनु भएको हो, मम्मीले लिएर आयो। म बजार गएको थिएँ अनि ल्याइदिएको होइन तिमीलाई, अनि मैले भुमभुमबाट गएर ल्याइदिएको पो त कान्छालाई। अनि यहाँनिर टेम्पोमा पल्किरहेछ खालि टेम्पो अरे। अनि यहाँनिर चाहिँ हेर्नु न सिबी, यो तलहरूको बहिनीको कस्तो दामी छ सिबी। तरकारीको खाँचो चाहिँ हुँदैन है साथीहरू। यो सेतो खालको सिबी उसको अस्ति एक छाक चाहिँ खाएको थिएँ। अनि यो चाहिँ रातोबाट, यो चाहिँ भर्खर फल्नु थालेछ है रातो खालको सिबी चाहिँ। ओ उता साइलीमा आएको पनि छ। अनि जाँगरीले मान्छे गर्नु नि यहाँ सागको बिरुवाहरू। आमामामा, उसो सिबी पनि एक छाक खाइदिएको त्यत्तिकै मलाई मम्मीले पनि सिबी लिनु बोलाउँदै थियो। सेतो सिबी हेर्नु है साथीहरू, आमा चढेर देखाइदिनु पऱ्यो। यसो चाहिँ सिबीहरू युट्युब फ्यामिलीहरू, हजुरहरू कतिजनालाई मनपर्छ होला नि सिबी। यो पुरै अर्ग्यानिक सिबी है, यस्तो छ दामी। मलाई नि सिबी चाहिँ मनपर्छ। यो झन् नयाँ आलुमा कस्तो मिठो हुन्छ ल टक्क। हेलो गाइज अरे, फेरि गर्दा हेलो गाइज भन्दै त, यता आऊ, यता आएर भन न, खोइ हेलो गाइज भन्दै त, नमस्ते भनिदिनु, दुईटा हातले आऊ, यता यता अलि यता आएर भन, नमस्ते भनिदिनु त, नमस्ते भन न मुखले पनि, नमस्ते भन न। मेरो छोरा ल जाऊ, कान्छा छोरा चाहिँ क्यामेरामा आउनु मान्छ नि त। अनि मैले यहाँनिर उयो गरेको, अनि हेलो गाइज भन्दैछ। ठुलो छोरा चाहिँ फेरि उसलाई देखाउनु नहुने अरे भन्छ, मान्दैन खासै। सानो चाहिँ हेलो भन्दैछ। कहाँ आऊ हो? आउनु भन न, खालि आऊ, आउनु भन। सागहरू हेर्नु हरियो, खै उसको यो खै यस्तो छ, के चाहिँ उखाल्छु भनेको पनि।
कालो कालो राम्रो राम्रो जति
यो सोप उसको उखाल्ने टिप्ने भन्छ, खोइ म त केही देख्दिनँ हौ, सबै पहेँलो पहेँलो छ बिचमा, कस्तो चाहिँ हुने हो। ल साथीहरू, अब यो सोप, यो मेथी, ए मेथी भनेर छ, सोप उयो गर्ने नै थियो, उखाल्ने टिप्ने भन्दैछन्। अब हेरौँ कस्तो हुन्छ। म लुगा फेर्नु पर्यो पहिले। लु हिँड सानो, हिँड घर। ल साथीहरू, यहाँ लुगा पनि फेर्नु नपाई सुन्तला आइगएछ र यहाँ घर गाउँतिरै आउँदाखेरि सुन्तला किन्नु पर्यो भनेको, तर कस्तो छ हेरौँ। यो 120मा 2 किलो चाहिँ भन्नु हुँदैछ, फेरि कोही त अमिलो पो हुन्छ र। यहाँ चाहिँ हाम्रोतिर पुरा भन्दैछ 120मा 2 किलो सुन्तला। हरे गुलियो छ कि छैन? गुलियो नै हो त हौ सुन्तला।
यहाँ गुलियै छानेर हाल्दैछु म। नगुलियो त यस्तो अघि बाख्रालाई एक क्यारेट लगायो,
हरियो धेर पऱ्यो कि अब त।
त्यो हरियै मिठो छ हेर्नु न।
हरियो पनि गुलियो छ क्या।
हरियो हरियो सबै उस्तै होला नि, जुनियर त्यही। ल 120मा 2 किलो सुन्तला खानुपर्छ। सुन्तला 120मा 2 किलो सुन्तला साथीहरू मैले चाहिँ किनेको। मामा के हो लुगा यस्तो? छ्या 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 छ्या, अहिले भर्खर यति राम्रो लुगा लगाएको त के गर्नु र? लु बोक त, कतिको रहेछस्? बोकेर हिँड्नु घर हाम्रो किनेको। बोक त। लौ नबोक्ने। ल है, सुविधा घरमै गाउँमै आउँदा किनी हिँडेको, अब कस्तो छ चाख्नु पर्ने हुन्छ। ल आऊ है चाख्ने भए सुन्तला। लड्छ है, को पो छ हौ? गुलियो त गुलियो रहेछ हौ। यो पाकेको त गुलियो रहेछ रन्जु सुन्तला। ल सुन्तला खाने ग्याङ बोलाएको कता गयो भयो।
खै सुन्तला नि के ओइलेको जस्तो ल्याएछ।
देऊ न
गुलियो छ,
गुलियो छ।
ओइलेको जस्तो।
आउँदा सकिन आँटो के नगुले पनि नहोस् त।
कहाँबाट चाहिँ फेरि यो यस्तो हातमा लागेको छ? त्यहाँ राखेँ, मैले राखेको।
सुन्तला सकिन आँट्यो अरे यसपालि त सुन्तला त्यति खाइएन।
अन्त नि खै पहिले अनि पुस अनि माघ अब सकिन्छ त।
पुस।
पुस माघ वैशाख, वैशाख भन् त। नकुचे नै मिठो हुँदैन।
साथीहरू अहिले चाहिँ ठ्याक्कै 2 बजिरहेछ। अब चाहिँ पसियो बारीमा। अनि मेरो मोबाइलमा चार्ज थिएन नि त, त्यही भएर म चाहिँ भर्खर आएको। आइया चप्पल फुस्केर त ओहो, एउटाले कति टिपी पनि सकिसक्यो। यस्तो छ है, उखाल्नु पर्ने मान्छे उखाल्ने खालकै देख्दैन हौ। अनि यहाँनिर छ, यहाँनिर छ यो सोको बिरुवा। एउटाले कति मुठा उखालिसक्यो, 3 मुठा, 4 मुठा, 5 मुठा बिरुवा। ए 6 मुठा रहेछ त बिरुवा त। 6 मुठा बिरुवा, 2 मुठा टिपुवा। टिपुवाको अलिक भाउ हुन्छ, बिरुवाको अलिक हुँदैन।
पहेँलो पनि लाँदैन भन्नु, सबै उखालेर फ्याँकिदिनु पर्ने छ अब। मलाई काम छैन।
अनि यो टिप्ने होइन त यो भातले,
हो त्यस्तो हो त, भात पनि एउटा एक मुठा त हुन्छ होला।
यो भात पनि
तिम्रो साग टिप्ने भनेको होइन?
दुख्दो रहेछ त।
यस्तो यस्तोहरू टिप्नु एक मुठा बनाउँछ पुग्छ कि त्यता त्यता भेला परेर
डल्लै लट्ठी तर यो एउटा मात्रै रहेछ त।
छ। यहाँ छ, ऊ त्यहाँ छ, अघि उखालेर ऊ त्यो भित्तामा फ्यालेर।
मिठो हुन्छ।
होइन, मान्छेले खोस्रेको कि कुखुराले हौ?
मान्छेले खोस्रेको नि अहिले त्यहाँ उखालेको नि।
के राम्रै कुखुराले जत्तिकै
अनि बाक्लो न बाक्लो छ छाँटेको त्यहाँ देखेन।
खोस्राएको रहेछ त।
मा कुखुराले खोस्रेको
म त भूत भूतै खेलेको जत्तिकै छ। अनि
सबै उखालेर फ्याँकिदिएको नि त्यहाँ। बाक्लो न बाक्लो पहेँलो न पहेँलो सबै कहिले केलाइसक्नुहुन्छ यस्तो। सासु बुढीलाई हेरिदियोस् है भन्दै थियो, सासु बुढीलाई हेर्नु सासु बुढीमा कसको पराल बोकिँदैछ अनि कोदो कुटिसकेछ त भनेको, कुट्छ भन्दै थियो बाउले। पराल बोक्नु कसको गएको छ अरे, भोलि खोइ कसको साग गोड्नु पर्ने अरे हिँडेर उम्केर हिँडेको बुढिया एक महिना हराउँछन्। त्यहाँदेखि नुहाउने दिन कहिले ढाड चिलाउँछ, जिउ चिलाउँछ, त्यहाँदेखि नुहाउने दिन हुन्छ अनि आउँछन् अरे। जहिले त्यसो गर्छ।
होइन, उता कता गयो भिजाएर, पराल भिजाएर
को
कल्पना म त यता पो झऱ्यो होला भनेर त उतै गयो।
कता गयो अरे?
कोही टिपेर टिपौँ भनेको त थियो, होइन हतार पऱ्यो। ए बजायो फेरि अगाडि ल्याएर
खै पाको भन्छ।
कालो पाइप चाहिँ कसको साइलीको? कालो पाइप कसको?
साइलीको हो, त्यहाँदेखि तर फर्काएको नि।
एक मुठा पार्नु चर्केछ त हौ, के कत्रो बनाउँछ हौ मुठा पनि।
बनाएर मरेको छु चुलीको। अरे मामा कति बेला आयो?
होइन गइजानु भएको छ र?
मामा के
अँ आएको थियो त। होइन हुनुहुन्छ होला त?
छैन के को अघि तल मैले बाटो हाल्दैछ।
छैन?
ए
ए उँधो गएको?
कहाँ गएको उनीहरू? कहाँ गएको रहेछ मामाहरू?
को? कहाँ न कहीँ तिमीलाई यहाँ पराल ल्याइदिएको थियो, यतातिर बिटा एक बिटा ल्याइदिएको थियो पराल। अनि आज भर्खर धान झार्नु भएको कि क्या हो र भनेको, अँ गर्दै आयो। अन्त कल्पना त छैन, उता गइरहेछ भनेको। खै
मैले तल बाटोमा बोलाएको सुनेन, दौड्दै के
कहाँ जान आपत परिगएछ त।
है कालासँग के।
ए उयो उसँग होला एउटा धम्पल बोकेको कि कसो देखेको थियो कहाँ?
ल है साथीहरू, यो सोप टिप्नु त बेलै जाने रहेछ हौ।
अनि यो चाहिँ जरा यो गरेर
होइन त बिरुवा उखाल न, यो त एकछिन बनाउनुलाई पो त।
कोही बिरुवा कोही टिपुवा भएको टिपुवा बनाएको।
ए
तिनवटा छ।
ऊ यता माथि, यता माथि, माथि माथि।
मेरो ढोका थुनिदिइरहेको थिएँ, मोबाइल हेर्दै थियो।
पाखा खोल्नु लगेको अरे त्यस्तो?
अँ कहाँ खोल्नु लगेको, खै खोल्नु पर्दैन भन,
अहिले त त्यो बिल्लिनेबाट आयो होला नि।
अँ मासुसँग बिलिने भएर।
आफै चुट्टेर झर्छ अरे के।
अँ झर्छ त।
फेरि आँखामा लगाइदिएको नि त, मेहेन्दीकोमा लगेको,
यता आऊ है, लु लु।
काट्नुपर्छ हुँदैन, क्यामेरा लानु चल्छ नानी भन।
अनि मेडिकलमा लगेको भए तिम्रो नानीको भइरहेको टिकाइदिन्थ्यो।
कोही उखेल्छ, कोही टुप्पाची मर्छ, कस्तो खालको गरेको
यो डुको भएको,
यस्तै खालको गरेको अरे यहाँ
होइन। ऊ त अनि डल्ले काँडाले मुनै मात्रै टिपिरहेछ, तिमीहरू चाहिँ उखेलेर जरै जरा बोकिरहेको छ।
यो मुना भएको।
बाक्लो भएर छाडिदिएको हान्थ्यो। यो सानोमा छाटेको राम्रो हुन्थ्यो होला, अस्ति कता जानु भ्याउँदैन होइन।
ऊ तलको नि डुको आइसकेको रहेछ।
साह्रै मान्छे झन् साह्रै किरा।
म हिजो नानी बोकेर त्यता तल।
ल है साथीहरू, हामीले चाहिँ सोप यति नै टिपिसक्यौँ, बिरुवा र टिपुवा धेरै नै रहेछ। ल छैन बारी त अब धेरै नै हो, छैन रहेछ, त्यति निस्केन।
बारी।
अब फेरि साग टिप्नु हिँडेको, ल हिँड। साग धनियाँ त फुल्छौँ भनेको यता त्यहाँ खेल्दैछ। यसपालि आलु सबैको यस्तै यस्तै छ।
ल साथीहरू, यहाँनिर कल्पनाको मेथी पनि मजाले भइरहेको रहेछ। यो चाहिँ अब हप्ता 10 दिनमा त, हप्ता दिनमा त हुन्छ होला उसको यो मेथी पनि। हाम्रोतिरको सागसब्जीहरू यस्तै हो, अहिले सिजनै हो। रायो सागको पनि भाउ छैन अहिले, मेथीको चाहिँ होला अलिक त्यति नै। अनि उसको साग पनि टिप्नुपर्ने। ओह पर छ। ए यो मेथी अहिले उखाल्नु नउखाल्ने, उखालौँ न त अहिले एकछिनमा त।
साग टिपेर अनि
ल उसको यो आलुभित्रको मेथी पनि टिप्ने, अरे टिप्ने होइन, मेथी त उखाल्ने भन्छ, यो अहिले उखाल्नु पर्ने। अनि त्योभन्दा अगाडि यहाँ रायो साग चाहिँ पहिले टिप्नु पर्ने हुन्छ। यो रायो साग पनि खासै खासै सप्रेको त रहेन रहेछ, यस्तो छ यहाँ। रायो साग चाहिँ, रायो सागको त खासै भाउ त छैन, रायो नि उसले खै टिप्ने अरे। यसो छ। हिजो घुम्नु गएको ठाउँमा कस्तो मजा मजाको थियो साग साथीहरू, त्यो हेरेर त यता वस्तुको मलमा राम्रो हुन्छ साग भन्छ, यहाँतिर त वस्तु छैन। यहाँ सुली लाउनुपर्छ, कुखुराको सुली मल। यता त सागसब्जीको भाउ हरायो है साथीहरू। अब त जेठदेखि फेरि अनि चाहिँ सागको भाउ हुन्छ, अहिले त छैन। मेथीको छ अलिअलि, सोप अलिअलि होला, सोपको भाउ पानी नपुगेर बारीमा। खालि भिडियो भन्दै यहाँ काका फेरि आइसक्यो।
तपाईँको त उयो के पो भतिजोको नाम के अरे?
हाम्रो साग यति टिप्यो।
तपाईँको छोराले साग उखालेको डरायो, भन्दा डर भइरहेको।
पल्टाला तँलाई सागले तेरो।
पक्री पक्री त बिबी, पक्री बिबी।
सस्तोको साग छ, उखाल उखाल। महँगोको भए त तर बारी पनि छिर्नु दिँदैन थियो होला,
लबड जस्तै छ, थिचेर बस्दा पनि उठिजान्छ यो।
उतानो बनाइदिन्छ होला।
अहिले बारी त हिउँदो न वर्षा के हो के भयो?
चाम्रो न चाम्रो छ उसको बारी, साग पनि चाम्रो।
मेरो होइन त्यो यहाँको मालिक निकै
यहाँको मालिक नि कहाँ आएको हो?
कता पाहाडतिर अरे, अहिले पाहाडतिर बेचिसकेको जग्गा अहिलेसम्म दिएको छुइनँ मैले यसो मालिक।
यो फेरि बेचिसक्यो अरे। ल
पाहाडको मान्छेले किनेको अरे त, कसले किनेको कुनि अहिलेसम्म आएको पनि छैन।
कुन दिन घर बनाएर बस्छ फेरि।
किनेको आउँछ नि 18 धुर पो अरे जग्गा पनि टन्नै छ त यहाँ।
बिबी खोज बिबी
ए
होला।
कसाबले गरेको, त्यो साइलले गरेको, कति साइलले गर्दा पर्दैन होला, अलिअलि पर्छ।
यसरी अहिले भरे थम्नेलमा खै।
साइलीकोले गरेको त तल।
ल साथीहरू, हामी चाहिँ साग धमाधम टिप्दैछौँ। रायो साग लु है, एक मुठा भयो होला दुईजनाको गरेर चाहिँ।
ओ आमै आउनुभयो त, आमैको फोन नम्बर लाग्दैन भनेको होइन।
ए बुढी मान्छे पनि एक दिन त बस्नु नसक्दो रहेछ त, छोरीदेखि छुटेर आइपुगेको रहेछ कल्पनाको आमा।
यहाँ बिमारी छ कि
अस्ति टिप्दाखेरि थियो भिडियोमा, आज
के भएर फेरि बिरामी बल्झी गयो होला। अनि खोइ बिबी पक्रेन, च्याप्पा पक्रेको।
घाम चाहिँ आँखामै आइरहन्छ त।
अर्को पनि पक्री, अर्को पनि खोज कता गयो?
त्यो दबाई नखानु अरे हौ, त्यो दबाई पनि पाइनँ। त्यो दबाई नखानु अरे क्या, एकचोटि कानको डक्टरलाई देखाउनु अरे, देखाउँदैन डक्टरलाई एकचोटि कानको।
अर्को सक्यो।
हिर्काइदिन्छु म।
हाम्रो आमा पनि पो साँच्चै छाती दुख्यो भन्दै थियो, पुरै पो हराइ गयो। दबाई खाएकोहरू पनि खोल सबै फ्याली जाने, रिपोर्टहरू पनि सबै फ्याली गएको, अनि के को आधारले दबाई पनि। फेरि देखाउनु गयो त्यो उहिलेदेखिको पुरानो बिमार, उयो दोहोऱ्याउनै पर्छ सबै। के के गर्छन् गर्छन्।
फेरि दुख्नु थालेको अरे आन्टीको पनि।
अन्त अनि दबाईको खोल छ भने भाइलाई पठाउनु लाउनु पर्यो भनेको त फ्यालिसकेको अरे दबाईको खोल पनि। अचम्म अचम्म पो छ नि त, अचम्म अचम्म छन् आमैहरू। छिटो मिठो पो भयो त। ए छोटो छोटो चाहिँ नो टिपेको, उफ यता लामो छ, यता लामो। अहिले फेरि छोटो चाहिँ होस् भनेर।
यहाँ छोरालाई माछा पक्रेको पो त।
फुलचुङको फेरि निन्दा पनि लाग्दैन, हेर्नु न। ओइ
बिबी देखाइदिए मम्मीलाई, बिबी देखाइदिए। सबै गइसक्यो, सबै गइसकिसक्यो,
किरासँग डराउने होइन होइन, किरा समात्दै यहाँ न मेरो हातमा उडी त गयो।
गइसक्यो।
उडिहाल्यो है, उडिहाल्यो उडिहाल्यो। उसको होइन साग त हामीले अहिले टिपेको यति नै हो, 2-3 मुठा मात्र रहेछ त। ल साग चाहिँ टिपेर सके, अब बाँध्दैछ उसले।
अनि पहाडको मान्छेहरूलाई क्याम्पमा कहाँ थाहा हुन्छ त, हामीलाई कहाँ कहाँ ठाउँमा थाहा हुँदैन।
अझ रलपल टिप्दैछन्। बिबी अरे कान्छाले चाहिँ बिबी लिएको लिएको छ।
अनि अहिले चाहिँ क्याम्पमै छ अरे, उनीहरूलाई कसले राखेको
च्याप्पै
को छ अरे पर्खिरहेको
अनि त्यो टाउको कानको त यही काममा हेर्दैन र विराटनगर त थोरै महँगो छैन।
क्याम्पमा नि कहाँ विराटनगर गइरहन्छ। म त
के तर मेरो ढाड दुख्छ, बस्नु हुँदैन।
विराटनगर मैले कुरा गर्छु त, म त सानो हो र बिमा ल्याउनु भन्दैछु, बिमा त चल्दैन भन्दैछु म।
एकछिन
त्यो उसले लान्छ अरे विराटनगर, म त विराटनगर त थाहा छैन।
सागको मुठा खतरा भयो जस्तो छ, खतरा बाँधे
छोटोलाई बाँधिदिएको भाउ छैन, के गर्नु
ठुल्ठुलो यो पनि
अनि के गर्नु, भाउ छैन। बरु
यो भएको सबै काटेर अब पेसुङलाई काटेर दिनु के
बिउ राख्दा भइहाल्छ नि यति राम्रो साग।
कुन्द्रुक त
अब नटिप्नु, बिउ राम्रो छ त।
बिउ पनि किन्नै पर्छ, पानी बरु कहिले कहिले हाल्दै अनि बिउ पकाउँदा आच्छी हौ फुच्चु नगर्न। म त छोराछोरी देखेर पनि विरक्तै लाग्दो। नगर न अब
साइलीको अस्ति त्यत्रो राम्रो साग त बङ्सुङ्गुरलाई काटेर दियो।
कहाँको हौ बिउ नराखेको अरे।
ऊ त्यहाँको तल्लोपट्टिको सोपबारीभित्रको
ए अन्त सोपभित्रको त के पनि सेप भइहाल्छ।
माथिल्लोपट्टि त बिउ राखिरहेको हुन्छ त।
उसको पनि उयो भोलि त टिप्दा हुन्छ होला त।
कहाँ पराल ल्याइदिइराखेको,
को त उनीहरू कहाँ गएको,
पराल चाहिँ कहाँ ल्याउँछ?
त्यहाँ लगाइदिरहेको रहेछ।
आन्टीलाई देऊ।
यो तल पनि झर्नुपर्ने, पैसा खोज्दै आउनुपर्ने भन्ने पैसा कहाँ
ओह उता
को
मुसा मुसा
अस्ति त्यहाँ सुकाएको सुकी सुकी गएछ
के
साग नि त्यहाँ बिर्सी अस्ति सुकाएको सुके सुके भएछ
आमामा
सुकायो त कहाँ
बिर्सिसक्यो।
यो अन्तिमको त यत्रो मुठा भयो।
हुन्छ? त्यो अलिअलि भएपछि त गरिपारेको
हो? हो त्यसमा थपिदिनु।
सानो
पहिले इन्टरटेन गर्नुपर्ने
7
हो। मम्मीले खाँदैछ कता के गर्नु, मम्मीले खाएको होइन दबाई
खै कता
होइन नि। यता ल्याएको के हो त?
2 मुठा
थाहा छैन।
मैले यत्रो मात्रै पो माथि राखेको होइन,
4 5 हेर न 6 7 8 मुठा
त्यो बिना त कामै छैन। त्यसकै काम डडुले छ।
अनि त्यही बिना त कसरी दबाई पनि खानु त नि, हुनु पर्यो नि त नि।
9 10 मुठा 11 12 13 मुठा मात्र भएछ।
ए दबाई ल्याएको छ नि उता यहाँ, त्यसै ल्याएको छ। सबै सरेर यहाँ साह्रो पारेर
के भएर मम्मी
त्यही सबै टाउकोमा सरेको छ हौ।
13 मुठा भए साथीहरू साग। ल साथीहरू 13 मुठा साग बाँध्यो। अब मेथी टिप्नु, ए मेथी उखाल्नु जानुपर्ने हुन्छ।
कमजोरले गर्दा उखालेर आलु गोड्नु पर्ने।
पालो आयो है अब मेथी सागको।
40 र 35ले मात्रै बेचेर त नि। एउटा मान्छेले ल यहाँ एउटा दाइले लानुभयो अरे के भाउ रहेछ
50 बिक्दैछ।
40 र 35
त्यसरी बेच्यो अरे।
दाम भाउ छैनन्।
टन्नै फलाइन्छ, अब यत्रो खाइसकेर बेच्छ नि मान्छेले।
अनि ऊ त्यो बोराको पनि हो
बोराको त नि,
क्या हो
फिलिङ्गे हो नि त।
बोराको होइन र नि फिलिङ कि।
अनि तर अनि कति गरा थियो नि त होइन,
कुटेको कि
अँ
फलो पनि हो।
कुटिसकेको पुरा
त्यो
खाएर त के सक्नु,
यसको अचार चाहिँ मिठो हुन्छ कि त्योसँग त्यो खाइसक्दैन होला, बेच्छ भने।
उसको होइन त्यो शान्ति।
नजिक त थियो तर लगाएको होला
उसको त कहाँ हुनु र।
घरमा कोदोहरू कुट्यो कुटेन, अलिकति कोदोहरू पनि हिँडेको हिँडेकै घर बस्दा पनि खेताला गेताला
पानी आएको
अहिले आइसक्यो
कहाँ छ।
माथिको यो आलु रोप्नु गएको थियो, आलु रोपेर पनि आइसक्यो साइली।
उसको सिन्के छ भित्रको सेपमा भएर यस्तै तारले त अस्ति खुट्टा छोडिएको मेरो।
गुड्डुबेमा अस्ति अलि अठावा हुँदाखेरि पर्खे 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 आएन, त्यसलाई पनि सर्क लाउनु पर्ने भनेको त लाखभन्दा धेर भइसकेको छ। उसको ठेक्काको पैसाले थिचिराखेको छ, ऊ माथिको त्यो सिमन्ती पनि झरिराखेको छ। के भएर पनि माथिपट्टि त्यति भिरेको रहेछ।
सिमेन्ट बोर्ड,
माथिको भित्रको बोर्डको भित्रको माथि टालेको हौ सिमन्ती गाली
सिमेन्ट बोर्ड भन्छ सिमेन्ट यहाँ।
पो किनेको थियो अरे त पर ऊ सुकुम्बासी अंशको जग्गा अरे, अंशको
अनि त्यो त अंशको जग्गा त हो त अनि सबैको हो नि त्यो कान्छाको जेठा त्यहाँ भएको सबै उनीहरू हो नि दाजुभाइको ए अंश त हो त बाउको
उनीहरूको जग्गा त ओहिरो रहेछ है।
छोरीलाई पनि दिएको होला त घर
पुर्खौली त हो त त्यो त नि। उनीहरूले कमाएर त त्यही बजारमा चाहिँ किनेको होला।
चाहिँ कहाँबाट चाहिँ आयो मेरो चाहिँ छ्या।
किनेको, कति लाखमा बेचेको थियो अरे। उनीहरू त मजा लाग्दैन, यतै मजा लाग्यो, यतै नै बनाएछ घर।
गाउँमै अनि रमाइलो हुन्छ।
त्यो भएर
यति मेथी उखाल्नु तर बेला छ।
कति भइसक्यो। लसुन पनि छाडिदिनु पर्ने छ। लसुनको भाउ छैन, अलि मुसा मसिनो बनाउनु भन्छ लसुनलाई कि।
कहाँको लसुन उखाल्ने त्यो?
अँ सबै छाडिदिनु, अलिक बाक्लो छ कि त्यो गोड्नु अप्ठ्यारो हुन्छ, पातलो छाडिदिन्छ। त्यो छाड्नु भनेको अस्ति त पहिलेन, पहिला चाहिँ अलिकति हरियो भइरहेछ, उखालिदिनु। त्यस्तो बाक्लो त हुँदैन त लसुन त।
ल साथीहरू मेथी पनि उखालेर सक्यो है हाम्रो चाहिँ 7 मुठा, उत्योसँग 8 मुठा। छैन आज त कति थरीको पो टिपिसक्यो। अघि सोप पनि टिपुवा बिरुवा साग अनि मेथी 3 थरीको साग टिपिसक्यो। झन् रात परेको छैन, रात पर्छ भने छिटो छिटो भन्दै थियो, के रात पर्नु,
पर्छ नि अहिले घाम
अब घाम डुबेपछि चाहिँ अनि ल रात परेपछि त सक्यो।
रात परेपछि सकि त घाम।
यो आलुबारीमा अलिअलि छरेको धेरै धेरै आएन, यति नै हो मेथी साग टक्क लगाएर। तर राम्रो त राम्रो छ मेथी, सफा लामो छ नि त, 40ले त लान्छ कि त।
है मेरो पनि त्यो घर अगाडि
हुँदा त काम फेरि दरै पो हुन्छ त। आज त कति थरी के के टिपिसक्यो सक्यो यहाँ
जोगी जोगी तरकारी भने जस्तै जोगी ब्लक भन्ने
ब्लक भयो यता।
होइन।
उसको यो खासै त सप्रेको छैन, खोइ के भएको किक्रिक्का।
आइ छैन रहेछ, राम्रै ढुङ्गामा परेर होला नि।
बरु हाम्रो पो राम्रो रहेछ बरु।
मेरो उ त्यहाँको त्यस्तो त
के छरेको उसो चुरुको यो।
यो त कोपी रोपेको, यता त के छरेको छ र केही न के
अनि यति भएको नि उसो छाँटेर के चाहिँ अनि राख्छ।
मेथी कि के को।
मेरो त पछि भाउ आएपछि बेच्ने, छाटेर अहिले नछाट्ने, अलिक त्यसको दाना लाग्नु दिनु पर्यो।
मल पुगेन कि
अब यो पुसमा होइन माघदेखि चाहिँ भाउ हुन्छ अरे के लसुनको, त्यतिखेर मात्र बेच्छु। त्यहाँको अझै छाट्नै पर्नेछ, बाक्लो बाक्लै छ।
यो मल पनि पुगेन होला यसलाई।
यो मल पनि अलिक नपुगेको,
मल कसरी पो पानी
टिपुङ बाजेकोमा साँच्चै मल छ कि छैन किन्नु पर्ने। लो यो चाहिँ के हो यस्तो झुरुप्पै परेको? आइ यो त कत्रो
डल्ला डल्लै रोपेको होला नि।
केटालाई रोपेको के
छोराले रोप्यो कि आमाले रोप्यो त डल्लै।
यो त होइन त, नन्दा भाउजूले पो रोपेको होला। माथि उसको माइली भाउजू आएको थियो, रोप्दै थियो माथि निशान डाँडाको क्या।
ल रोप्ने बोलाए कि
अँ रोप्नै बोलाएको अरे हौ,
ल
अनि
पलेटी कसेर मारेर रोप्दै थियो तिनीहरू नन्दा भाउजू भएर।
रोपेको माथि डबल रोप्दै क्या बाकुलो
है दानै लगाएको जत्तिकै छ फेरि।
यो झुरुप्पै त ढन्डुको हुँदै
आमामामा उसको पानी त खै कहाँ चाहिँ लाउँछ यति
यहाँ त झन् 24 घन्टा पानी हालिराख्छ।
के।
यति डह्रो न डह्रो। कल्पनाको आज चाहिँ टिपिसक्यो साग, मेथी, लसुन अनि यहाँनिर सोप। आज चाहिँ धेरै थरी नै टिप्यो। अनि अब चाहिँ जाडो पनि हुन थालिगयो, त्यही भएर घर जानु आँट्दैछु म चाहिँ। बेलुका नै अब इन्ड गर्नु होला भिडियो चाहिँ। आजको चाहिँ यसो छ साथीहरू, सागहरू टिपेको साथीहरूको। ल साथीहरू, हाम्रो चाहिँ बेलुका खाना पाकिसकेको छ। खाना चाहिँ आमाले बनाउनु भएको, अनि म चाहिँ यहाँ अचार बनाउन आँट्दैछु। अनि अचार चाहिँ के को भने यहाँ कालो तिल छ भुटेर राखिसकेको, अनि यहाँ बदाम पनि थियो नि त अस्ति नै, अनि बदाम, अनि यहाँ टमाटर पनि यहीँ तेलमै पकाएको, धनियाँ सनियाँ लाएर चाहिँ चटनी बनाउन आँट्दैछु। अनि अब चाहिँ खाना खानुभन्दा अगाडि चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। अनि हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अब हाम्रोतिर चाहिँ यस्तै हुन्छ साथीहरू, अब साग सब्जीहरू नै भइरहन्छ नि त। अनि अब मेरोमा नभए पनि अब तल घर तल अब छिमेकीहरू साथीहरूको भइहाल्छ नि त। त्यही भएर अनि म सघाउनु पनि गएको, भिडियो पनि बनाउनु दुइटै हो नि त। त्यही भएर चाहिँ साथीहरू साग टिपेकोहरू पनि आउँछ, अल्छी नमानिकन हेरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।